हेलो सर, नमस्कार।
हजुर नमस्कार, भन्नु न।
सुन्नु न सर, मलाई युकेको लागि बुझ्नु थियो।
तपाईँलाई युकेको बारेमा बुझ्नुपर्ने थियो। ओके, हजुर कहाँबाट बोल्दै हुनुहुन्छ के मलाई भन्न सक्नुहुन्छ? काठमाडौँबाट बोल्दै हुनुहुन्छ कि काठमाडौँ बाहिर?
भ्याली बाहिरबाट।
भ्याली बाहिरबाट बोल्दै हुनुहुन्छ। ओके, तपाईँ अहिले रिसेन्टली काठमाडौँ बाहिर हुनुहुन्छ र काठमाडौँ बाहिरबाट बोल्दै हुनुहुन्छ। ओके, कहाँबाट बोल्दै हुनुहुन्छ?
दाङबाट।
दाङबाट। ओके, दाङमा त हाम्रो अफिस छैन नि तपाईँको चाहिँ, हामी चाहिँ दाङमा अफिस नभए पनि अनलाइन एप्लिकेसन्स प्रोसेस गरिदिन्छौँ नि।
दाङमा अफिस छ कि छैन हजुरहरूको? प्रोसेस अगाडि बढाउन अब म के गरौँ?
ओके, तपाईँले यही नम्बरमा वाट्सएपमा मलाई मेसेज गर्नुहोस्, त्यो हुँदाखेरि हामी वाट्सएपबाट डकुमेन्ट्स लिएर हजुरको एप्लिकेसन कुन युनिभर्सिटीमा अप्लाई गर्ने, कुन कोर्स अप्लाई गर्ने, कति खर्च आउँछ, सबै कुरा हामी डिटेल्समा बुझाइदिन्छौँ।
हुन्छ सर, म मेसेज गरिहाल्छु वाट्सएपमा।
ओके है त, वाट्सएप गरिहाल्नु है। हस् हस्।
हस् सर, हस्।
Okay, hello, हजुर हजुर नमस्कार नमस्कार।
hello sir, नमस्ते। युकेको नियरेस्ट इन्टेक बुझ्नु थियो।
ओके, युकेको लागि नियरेस्ट इन्टेक सँगसँगै तपाईँलाई सेप्टेम्बर इन्टेकको लागि बुझ्नुपर्ने थियो। ब्याचलर्स प्रोग्राम कि मास्टर्स प्रोग्राम?
मास्टर्सको लागि।
ओके, मास्टर्स प्रोग्रामको लागि। ओके, ठिक छ। सिङ्गल जानुपर्ने कि डिपेन्डेन्ट?
सिङ्गल।
सिङ्गल, ठिक छ। अब कहाँबाट बोल्दै हुनुहुन्छ हजुर?
म धनगढीबाट बोलिरहेको हो सर। तपाईँहरूको अफिस छ कि छैन यता?
धनगढी। ओके, धनगढीबाट बोल्दै हुनुहुन्छ भने हाम्रो धनगढीमा अफिस चाहिँ छैन, तर तपाईँ यही नम्बरमा चाहिँ मलाई वाट्सएपमा मेसेज गर्नुभयो भने चाहिँ तपाईँको हामी क्वेरिज अनलाइनको थ्रुबाट सबै कुरा क्लियर गरेर अनलाइन एप्लिकेसन प्रोसेस गरिदिन्छौँ। युकेको एप्लिकेसन्स गाह्रो छैन, अनलाइनबाट पनि गर्न सकिन्छ।
ए हुन्छ हुन्छ हुन्छ।
ओके, ल ठिक छ, मलाई वाट्सएपमा हजुरले मेसेज गरिहाल्नुहोस्, म तपाईँको चाहिँ डकुमेन्ट्स हेरेर म कहाँ मिल्छ, कति फिज आउँछ, सबै कुरा वाट्सएप मार्फत तपाईँलाई क्लियर गरिदिन्छु।
हस् सर, बाई।
हेलो सर, नमस्ते।
नमस्कार। ओके, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर, म झापाबाट बोल्दैछु।
झापाबाट बोल्दै हुनुहुन्छ।
मलाई युकेको लागि बुझ्नु थियो।
झापाबाट बोल्दै हुनुहुन्छ, युकेको लागि नियरेस्ट इन्टेक खोजिरहनु भएको छ, युनिभर्सिटिजहरू खोजिरहनु भएको छ भने हाम्रो झापामा अफिस चाहिँ छैन, तर यही नम्बरमा वाट्सएप तपाईँले कन्ट्याक्ट गरेर डकुमेन्ट्स पठाउनु भयो भने म तपाईँको एप्लिकेसन हेरेर कुन युनिभर्सिटीमा हाल्ने, कुन कोर्स हाल्ने कुरा सबै गाइड गरिदिन सक्छु। ल मलाई तपाईँले के गर्नुहोस् भने यही नम्बरमा वाट्सएप मेसेज गरिहाल्नुहोस्, ल तपाईँको क्वेरिज म क्लियर गरिदिन्छु है त।
हजुर।
ल हुन्छ हुन्छ, ल गरिहाल्नु न है।
हस् सर, हुन्छ।
ओके ओके। हो, यो थियो काठमाडौँ बाहिरबाट हामीलाई धेरै नै आउने क्वेरिज। मेरो यो फोनमा त अझ विशेष गरेर मेरो नम्बर 9851310002, यो चाहिँ युके एजुकेसनको स्पेसलिस्टको नम्बर हो भन्दाखेरि केही पनि फरक नपर्ला हो। मलाई काठमाडौँभित्र काठमाडौँ बाहिरबाट धेरै फोनहरू आउने गर्छ, तपाईँहरूको अफिस फलाना ठाउँमा छैन, फलाना ठाउँमा छैन भनेर एकदम धेरै इन्क्वायरी आउँछ। म के भन्छु भने, फेरि आइसक्यो अर्को फोन है। अब म के भन्छु भने तपाईँलाई चाहिँ हामीले तपाईँहरूको एप्लिकेसन्स विशेष गरेर युकेमा एप्लिकेसन गर्नलाई अफिसै भिजिट गर्नु पर्दैन, हामीलाई अनलाइन मार्फत कन्ट्याक्ट गरेर अनलाइन काउन्सिलिङ लिएर चाहिँ कुन युनिभर्सिटी जाने, कुन कोर्स जाने, फी कति आउँछ, स्कलरसिप कति आउँछ, रिक्वायरमेन्ट्स के हो, यति कुरा हो बुझ्ने। युकेको केसमा फाइनेन्सियल्स कुरा खासै टफ छैन हो। यदि तपाईँहरू नेपालको जुनसुकै कुनाबाट हुनुहुन्छ भने पनि हामीलाई अनलाइन मार्फत कन्ट्याक्ट गर्नुहोस्, विशेष गरेर मेरो नम्बरको वाट्सएपमा कन्ट्याक्ट गर्नुहोस् र एप्लिकेसन सेप्टेम्बर इन्टेकको लागि अगाडि बढाउनुहोस्। धन्यवाद।
म अप्टिमस ग्लोबल, स्वागत छ है सबैलाई। टक्क 12 पास भएपछि आउनु यता भन दिदी बहिनी।